नरकको भयंकर दुःख सहेर फेरि संसारमा जन्मदा दुखी भएर जन्मनु पर्दछ। नरकबाट फर्किएका मान्छे कहिले सुखी हुँदैनन् अरे, दुःख पाइन्छ अरे नरकबाट आएपछि। अधच्च दानच्च भवे दरिद्रो दरिद्र भावाच्च करोति पाप पाप प्रभाव नरकं प्रयातीर पुनः दरिद्री पुनरेव पापी। गरुड पुराण। अदच्च दानच्च भवेत् दरिद्रो, आफूसँग हुँदा अलिकति पनि अर्काको लागि पर नसार्नेवालालाई कृपण भनिन्छ। आफूसँग भएको बेला अलिकति पनि पर सार्दैन भने उसलाई कृपण भनिन्छ। त्यस्ता दान नगर्नेवाला जो छन्, दुखीलाई देखेर जसको मन पग्लिँदैन, भोकाएकालाई देखेर जसको मन पग्लिँदैन, संसारको कल्याणको लागि पर सारौँ भनेर जो सार्दैन। वस्तुत प्रेमीजन, सम्पत्ति नभएर मान्छे दरिद्र हुँदैन र सम्पत्ति भएर अमिर पनि हुँदैन। अमिर त छ तर मनले दरिद्र छ भने त्यो दरिद्र नै हो। सम्पत्ति त छ नि, तर मनबाट कृपण छ, मुठी बाँध्छ सधैँ। त्यस्ता कदर्य कन्जुसहरू वस्तुतः धनी भएर पनि ती गरिब नै हुन्। तिनीहरूको जिन्दगी मागेर र कन्जुसाइ गरेरै बित्छ प्रेमीजन। तर जो गरिब भए पनि कमाईको सम्पत्तिको केही भगवानका निम्ति चढाउँ भन्छ, वस्तुतः त्यो अमिर हो। धनी त सम्पत्तिले हुँदैन, मन नभएका धनीहरूले केही दिन सक्दैनन् संसारको लागि प्रेमीजन। र मेरो मेरो भन्दा भन्दै प्राण त्यागेर संसारबाट जान्छ। वस्तु त लिएर जानु केही छैन। तिनीहरूको अन्त पनि सप्रिँदैन जसमा असाध्यै कदरियता छ, असाध्यै लोभ छ। लोभ नै पापको पहिलो द्वार पनि हो। हरिशरण बल गोविन्द भगवान की
जय।
त्यसैले लोभ छोडेर जसले संसारको कल्याणको लागि हात फुकाएको छ तिनीहरूका सन्ततिहरूमा कहिल्यै दुःख हुँदैन, ईश्वर कृपा गर्नुहुन्छ। किनभने प्रचण्ड गर्मीद्वारा उडेको पानीको बाष्प पछि पानी भएर यहाँ वर्षन्छ। त्यस्तै केही क्षण हामीलाई सम्पत्ति सकिए झैँ लागे पनि सन्तानको सद्बुद्धि भएर त्यही कुरा फर्किरहन्छ प्रेमीजन। अधच्च दानच्च भवेत् दरिद्रो दरिद्र भावाच्च करोति पापम। कन्जुस भएर कदरीय भएपछि दरिद्र भएपछि पाप गर्नुपर्छ। पाप गरेपछि नरक जानुपर्छ। नरकबाट फर्केर आएपछि फेरि दरिद्र नारायण भएर जन्म लिइन्छ। किनभने अहिलेको सम्पत्ति जो हामीले प्राप्त गरेका छौँ नि, यो सम्पत्ति आशीर्वाद हो ईश्वरको। जति धेरै थैलीको मुख बाँध्छौँ नि त्यति धेरै काहीँ न काहीँबाट चुइन्छ, पक्का कुरा। काहीँ न काहीँबाट, किन दिएको त ईश्वरले हो। त्यसकारण कोही धनी मान्छेलाई दिएन भनेर नमाग्नुहोस्, मलाई दिनुहोस् न नभन्नुहोस्। किनभने जुन परमात्माले उसलाई दिएको छ त्यही परमात्माले तपाईँलाई पनि त दिनुहुन्छ। वस्तु त दिनेवाला त ईश्वर हुनुहुन्छ। त्यो धनीलाई पनि सम्पत्ति कसले दियो? परमात्माले दिनुभयो। भने के तपाईँ चाहिँ त्यो परमात्मासँग माग्न सक्नुहुन्न? त्यो परमेश्वरले तपाईँलाई चाहिँ पठाउनुहुन्न? पक्का पठाउनुहुन्छ। तर मन पावन बन्नुपर्छ प्रेमीजन। हाम्रो भागको कहीँ गए खोसिँदैन। लिखतिमपि ललाटे प्रोजितुम कः समर्थ। टाउकोमा लिएर आएको चिज कसैले पुसे पुसिँदैन प्रेमीजन। दश शतकरधारी ज्योतिषां मध्यचारी विधिरपि विधियोगात् ग्रस्यते राहुणसो लिखतिमपि ललाटे प्रोजितुम कः समर्थ। लिखतिमपि ललाटे प्रोजितुम कः समर्थ। दशा बिग्रिएपछि सूर्यलाई पनि ग्रहण लाग्छ नि? लाग्दैन। म धनी छु भनेर हुन्छ? म विद्वान छु भनेर हुन्छ? म सुन्दर छु भनेर हुन्छ? म जान्ने छु भनेर हुन्छ? दशा बिग्रिएपछि सूर्यलाई पनि ग्रहण लाग्दछ। चन्द्रमा सारा ताराहरूका बीचमा ज्योतिषा मध्यचारी, परन्तु चन्द्रमालाई पनि ग्रहण लाग्दछ, सूर्यलाई पनि ग्रहण लाग्छ दशा बिग्रियो।
विधिरपि विधियोगात् ग्रस्यते राहुणासो लिखतिमपि ललाटे प्रोज्झितुं क समर्थ। आफ्नो शिरमा लेखेको कुरा कहिले मेटिन्छ? कसैले मेटेर मेटिँदैन। त्यसकारण आफूसँग जो छ त्यसलाई गौरवका साथमा जुन प्राप्त छ त्यो पर्याप्त छ प्रेमीजन। त्यसैबाट केही धर्म गरौँ, ईश्वरका निम्ति गरौँ, पर छुटाउँ। यसबाट अवश्यमेव हामी केही न केही सञ्चय गर्छौँ अर्को जन्मको निम्ति पनि। नरकको व्याख्या भएको छ। ती पापीहरू हुन् जसले तागत भएर, सम्पत्ति भएर, शक्ति भएर पनि भगवत चरित्रताको श्रवण गर्दैनन् र मनलाई परिवर्तन गरेर, भावनाहरूलाई पावन गरेर, व्यवहारहरूलाई पवित्र गरेर सत्कर्ममा निरूपण हुँदैनन्, प्रवृत्त हुँदैनन्। तिनीहरूका मनमा धर्मको उद्बोधन हुँदैन। तिनीहरू वस्तुत आत्मघाती हुन्, किनभने आत्माको उद्धार त आत्माबाट हुन्छ प्रेमीजन। सुखको प्राप्ति त अचम्मको छ। मत्स्य लोभदो मांस लोभदो यथा मत्स्यो, मांस लोभदो यथा मत्स्यो लोह शङ्कु न पश्यति, सुखलोभा तथा देही यम बाधां न पश्यति।